एकछिन तल।
गुणराजको छ।
हजुर, ए ल। कस्तो लागिरहेछ?
हालेको हालेको गाडी।
ए। के गरिदिनु पर्छ जस्तो लाग्छ?
गर्न पाइयो, हाम्रो भाग्य भन्नुपर्छ। भन्दाखेरि भाग्यले गर्दाखेरि दुई फेरि मतदान गर्न पाइयो। यहाँ हामीलाई एकदम रमाइलो लाग्यो छ। किन दुई फेरि मतदान गरिसकेपछि हाम्रो गाउँको विकास होस्। अहिलेको जनप्रतिनिधिहरूले सुनुन्, यो देशले सुन्नुहोस् कि प्रत्येक नेताहरूले सुनुन् कि हाम्रो गाउँको विकास होस्। हामीलाई बाटोघाटो, हामीलाई धन सम्पत्ति पैसो चाहिएको छैन, हामीलाई हाम्रो भगाएर फाल्देऊ भन्नु परेको छैन, भन्न खोजेका छैन, हाम्रो भैँसीलाई घाँस हाल्देऊ भनेको छैन। हाम्रो बाटोघाटोको विकास राम्रोसँग होस्। यो चुनेर गइसकेपछि हाम्रो एकदम यहाँका जनताको मन जित्न, अर्कोचोटिलाई मन जित्न सकुन्।
रमाइलो त लागेन, अब के गर्ने, बाध्यताले फेरि हाल्नु पर्यो। गरिदिउन् भन्ने इच्छा त छ, अब के गर्छ के गर्छ, जितेपछि फेरि फर्केर हेर्दैन होला। अहिलेलाई त अब गर्छु भने।
डाल्ने के फेकाने।
एकदम ऊ छौँ, विश्वासमा छौँ, एकदम खुसी लागेको छ। विकास गरिदिए हुन्थ्यो होइन, बाटाघाटा अब को के कस्तो छ होइन, समूहहरू अब समूहहरू दिदीबहिनीलाई कुनै सहुलियतहरू पाइएला भन्ने आशा छ के अरे। अब हेरौँ।
राम्रै होला भनेर सकेर
अब के
खै हामीलाई अब राम्रै होला भनेर गरियो सबै।
हामीले पनि त्यही राम्रै।
के?
सबै असुविधा नहोस्, राम्रै सुविधा होस्, खाल्टा खाल्टी गौरीले हालेर सब नहोस्, पिच होस् भनेको छ, अरू के भन्नु।
जितेको उम्मेदवारले सबै राम्रो काम गर्ने, नसक्ने अशक्तलाई बढी हेर्ने, विकास गर्ने भन्न चाहन्छु। जनतालाई दुःख भयो, मलाई दुःखमा आएन, यस्तो अवस्थाको घरिघरि आउनुपर्छ, मलाई दुःख भयो भन्न चाहन्छु।
जसरी पनि विकास हुनु पऱ्यो, बाटो बनाउनु पऱ्यो, यहाँ चाहिँ राम्रो हुनु पऱ्यो।
ठिकै त भन्नु पर्यो नि। अब सबैभन्दा राम्रो किसिमले गाउँको विकास राम्रो गरिदिए हुन्थ्यो हो, त्यही नै चाहन्छौँ हामीले।
जनताले फेरि जनप्रतिनिधि चाँडो पाउने भए, छिटै नै पाउने भए विकासको लागि भनेर चाहिँ जनप्रतिनिधिहरू छिटो हामी आतुर थियौँ। एकचोटि बिग्रे पनि अर्कोचोटि फेरि पनि भोट खसालेर जनप्रतिनिधिहरू बनाउनलाई, त्यसैले मलाई खुसी लागिरहेको छ।